जस्तो गर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवारा चिया बनाउ त मैले त्यहाँ भनेको छ, चिया बनाउनु छ, चिया एकछिन खाएको छ। अनि ईशानी साहब हिँडेको समस्या चिया खाएको छ। अध्यक्ष हटाउने, कहिले हटाउने हो, हटाएको न।
एमालेको नेतृत्व बहस, ओलीको निरन्तरता कि नयाँ पुस्ताको हस्तक्षेप? ओलीको समस्या केवल उमेर होइन, राजनीतिक सन्देश हो। ओली पछि को भन्ने प्रश्नलाई दबाएर होइन, खुला बहस र लोकतान्त्रिक प्रतिस्पर्धाबाट समाधान गर्न सक्नुपर्छ। अब एमालेसँग मूलत दुईवटा बाटा छन्। एमालेका लागि अर्को महत्त्वपूर्ण चुनौती नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन हो। एमालेको नेतृत्व बहसमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्कने प्रयास पनि महत्त्वपूर्ण पक्ष हो। आदरणीय दर्शकवृन्द, नमस्कार। म विदुर खतिवडा, केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। आजको विषय नेकपा एमालेको राजनीतिसँग सम्बन्धित छ। एमालेमा नेतृत्व परिवर्तनको विषय पुरानो हो। खास गरी जेनजी विद्रोहपछि एमालेमा नेतृत्व परिवर्तनको विषय थप पेचिलो बनेको देखिन्छ। तर एमाले अध्यक्ष ओलीले यसलाई आवाराहरूले क्यान्टिनमा गर्ने गफको संज्ञा दिएका छन्। यहाँहरूलाई केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गरेँ। आउनुहोस्, आजको विषयवस्तुमा प्रवेश गरौँ। एमालेको नेतृत्व बहस, ओलीको निरन्तरता कि नयाँ पुस्ताको हस्तक्षेप? नेकपा एमालेभित्र पछिल्लो समय देखिएको नेतृत्वको बहस केवल केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउने वा नहटाउने भन्ने विषय मात्र होइन। यो बहस मूलत एमालेको भविष्य, नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र बदलिदो नेपाली समाजसँग पार्टीले आफूलाई कसरी जोड्ने भन्ने प्रश्नसँग सम्बन्धित छ। पछिल्लो समय सार्वजनिक कार्यक्रममा ओलीले आफूलाई नेतृत्वबाट हटाउने तयारी गरिरहेका पार्टीभित्रकै नेताहरूप्रति निकै आक्रामक अभिव्यक्ति दिनुले एमालेभित्र नेतृत्व परिवर्तनको बहस सतहमै आएको सङ्केत गरेको छ। ओलीले आफूलाई हटाउन खोज्नेहरूलाई आवाराको संज्ञा दिएका छन्। यति मात्र होइन, उनले केही नेताले क्यान्टिनमा चिया र समोसा खाएर आफूलाई हटाउने योजना बुनेको आरोप लगाउँदै उनीहरूलाई कारवाहीको धम्की दिएका छन्।
जस्तो गर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवारा चिया बनाउ त मैले त्यहाँ भनेको छ, चिया बनाउनु छ, चिया एकछिन खाएको छ। अनि ईशानी साहब हिँडेको समस्या चिया खाएको छ। अनि अध्यक्ष हटाउने, कहिले हटाउने हो, हटाएको न।
ओलीको यो शैली हेर्दा उनी अझै पनि आफ्नो नेतृत्वलाई एमालेको पुनरुत्थानको प्रमुख आधारका रूपमा प्रस्तुत गर्न चाहन्छन्। लामो राजनीतिक अनुभव, सङ्गठनमाथिको प्रभाव, कार्यकर्तामाझ रहेको पकड र राष्ट्रिय राजनीतिमा स्थापित व्यक्तित्वका कारण उनीसँग नेतृत्वमा रहने आत्मविश्वास हुनु अस्वाभाविक होइन। तर आजको प्रश्न ओली सक्षम छन् कि छैनन् भन्ने मात्र होइन, एमालेको आगामी पुस्ताले ओलीकै निरन्तरतालाई स्वीकार गर्छ कि नयाँ नेतृत्व खोज्छ भन्ने हो। आज म तपाईँहरूलाई ओलीको अभिव्यक्ति र एमालेको भविष्यबारे बताउन गइरहेको छु। भदौ 23-24 पछि ओली नेतृत्वमाथि उठेको नैतिक प्रश्न। ओलीको नेतृत्वमाथि सबैभन्दा गम्भीर प्रश्न 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि उठेको हो। सामाजिक सञ्जालमाथिको सरकारी प्रतिबन्ध, भ्रष्टाचार र राजनैतिक नेतृत्वप्रतिको असन्तुष्टिका कारण सुरु भएको युवा आन्दोलनमा राज्यको बल प्रयोगपछि ठूलो जनधनको क्षति भयो। अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले पहिलो दिनको प्रहरी कारवाहीमा 19 प्रदर्शनकारी मारिएको र 2 दिनको हिंसामा कम्तीमा 76 जनाको मृत्यु भएको उल्लेख गरेका छन्। यस घटनापछि ओली पदबाट हटे, तर उनको राजनीतिक नैतिकतामाथिको प्रश्न त्यतिमै समाप्त भएन। राष्ट्रिय मानवाधिकार आयोगले 2083 जेठमा सार्वजनिक गरेको अनुसन्धान सम्बन्धी सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि मानवाधिकार उल्लङ्घनका सम्बन्धमा कानुनी कारवाहीको बाटो खोल्न सरकारलाई सिफारिस गरेको छ। यसले ओलीमाथिको राजनीतिक आलोचनालाई थप गम्भीर बनाएको छ। यद्यपि आयोगको सिफारिसलाई अन्तिम अदालतको फैसला वा व्यक्तिगत आपराधिक दोष सिद्धिसँग समान अर्थमा बुझ्नु हुँदैन। तर यस्तो संवेदनशील घटनामा सरकारको नेतृत्व गरेका व्यक्तिमाथि मानवाधिकार सम्बन्धी जिम्मेवारीको प्रश्न उठ्नु स्वयंमा गम्भीर राजनीतिक भार हो।
त्यस्तो व्यक्तिले पार्टीको नेतृत्व लिन सक्दैनन्। ओलीको समस्या केवल उमेर होइन, राजनीतिक सन्देश हो। ओलीको नेतृत्वमाथि उठेको अर्को प्रश्न पुस्तान्तरणसँग जोडिएको छ। नेपाली समाजमा अहिले पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको अपेक्षाबीच ठूलो अन्तर देखिन्छ। जेनजी आन्दोलनले यही पुस्तागत असन्तुष्टिलाई राजनीतिक रूपमा विस्फोट गराएको थियो। यसको अर्थ वृद्ध नेता स्वतः अस्वीकार्य हुन्छन् भन्ने होइन। राजनीतिक नेतृत्वमा उमेरभन्दा क्षमता, दृष्टिकोण, लोकतान्त्रिक संस्कार र समय अनुकूल परिवर्तनको क्षमता महत्त्वपूर्ण हुन्छ। तर ओलीको नेतृत्वलाई निरन्तरता दिन खोज्दा एमाले एउटा राजनीतिक सन्देश दिन्छ, पार्टी अझै पनि पुरानै नेतृत्व र पुरानै शैलीबाट अघि बढ्न चाहन्छ। यही कारण ओलीको नेतृत्वको बहस व्यक्तिगत भन्दा बढी संस्थागत प्रश्न बनेको छ। एमाले नयाँ पुस्तालाई नेतृत्वमा ल्याएर आफूलाई पुनर्गठन गर्ने हो कि ओलीकै वरिपरि सङ्गठनलाई केन्द्रित राख्ने हो भन्ने निर्णय अब टार्न कठिन हुँदै गएको छ। तर ओलीले पुनर्गठनलाई ठाडै अस्वीकार गरिदिएका छन्। आन्तरिक लोकतन्त्र। एमालेको नेतृत्व बहसमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्कने प्रयास पनि महत्त्वपूर्ण पक्ष हो। भण्डारीको पार्टी सदस्यता ओली नेतृत्वको निर्णयबाट रोकिएको र पछि 2083 जेठमा एमाले पुनः सदस्यता खोलिदिएको घटनाले एमालेभित्र नेतृत्वको प्रतिस्पर्धा कति संवेदनशील छ भन्ने देखाएको छ। यति मात्र होइन, एमालेको नेतृत्वले फरक विचार राख्नेहरूमाथि निरन्तर रूपमा आक्रमण गर्दै आइरहेको छ। यदि पार्टीभित्र लोकप्रिय वा प्रभावशाली नेताले अध्यक्षलाई चुनौती दिन सक्ने अवस्था नै नरहने हो भने त्यसले आन्तरिक लोकतन्त्र कमजोर बनाउँछ। पार्टी अध्यक्षको अधिकार बलियो हुनु र अध्यक्षले पार्टीभित्र प्रतिस्पर्धालाई नियन्त्रण गर्नु दुई फरक कुरा हुन्। एमालेको दीर्घकालीन शक्ति व्यक्तिको नियन्त्रणमा होइन, संस्थागत संरचनामा हुनुपर्छ। ओलीपछि को भन्ने प्रश्नलाई दबाएर होइन, खुला बहस र लोकतान्त्रिक प्रतिस्पर्धाबाट समाधान गर्न सक्नुपर्छ। दोस्रो पुस्ताको सबैभन्दा ठुलो समस्या। तर ओलीलाई मात्र दोष दिएर एमालेको नेतृत्व सङ्कट समाधान हुँदैन। ओली अझै शक्तिशाली हुनुको एउटा प्रमुख कारण दोस्रो पुस्ताका नेताहरूबीचको स्पष्ट सहमतिको अभाव पनि हो। एमालेमा ओलीको विकल्प बन्न सक्ने नेताहरू धेरै छन्, तर उनीहरूबीच नेतृत्वका लागि प्रतिस्पर्धा, गुटगत स्वार्थ र व्यक्तिगत राजनीतिक गणित बलियो हुँदा साझा विकल्प कमजोर देखिन्छ। यही अवस्थाले ओलीलाई निरन्तरता दिने राजनीतिक वातावरण बनाइरहेको छ। अर्थात् ओलीको शक्ति केवल ओलीको व्यक्तिगत शक्ति होइन, उनका सम्भावित उत्तराधिकारीहरूबीचको असमझदारीले पनि उनको शक्ति जोगाइरहेको छ। यदि दोस्रो पुस्ताले साझा सङ्क्रमणकालीन योजना बनाउन सकेन भने ओलीको आलोचना जति गरे पनि नेतृत्व परिवर्तन सम्भव हुँदैन। काङ्ग्रेसको परिवर्तनले एमालेलाई दिएको चुनौती। एमालेका लागि अर्को महत्त्वपूर्ण चुनौती नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन हो। 2082 माघमा गगन कुमार थापा काङ्ग्रेस सभापतिमा निर्वाचित भएपछि नेपाली राजनीतिमा पुस्तान्तरणको बहसले नयाँ गति पाएको छ। काङ्ग्रेसभित्रको परिवर्तन आफैमा सहज वा पूर्ण सफलताको ग्यारेन्टी भने होइन, तर यसले नेपाली मतदातालाई एउटा वैकल्पिक राजनीतिक सन्देश भने दिएको छ। पुरानो नेतृत्वको विकल्प सम्भव छ। त्यसैले एमाले यदि पुरानै नेतृत्व वा पुरानै भाष्य, पुरानै राजनीतिक शैलीमा चुनावी मैदानमा जाने हो भने नयाँ पुस्ताका मतदातासँग जोडिन फेरि पनि कठिन हुन सक्छ। एमालेका अगाडि दुई विकल्प। अब एमालेसँग मूलत दुईवटा बाटा छन्। पहिलो, ओलीकै नेतृत्वलाई निरन्तरता दिने। यसबाट तत्काल सङ्गठनात्मक स्थिरता, अनुभवी नेतृत्व र कार्यकर्तामाथिको स्थापित प्रभाव कायम रहन सक्छ। तर यससँगै भदौ 23 को आन्दोलनको राजनीतिक भार, पुस्तान्तरणको प्रश्न र नयाँ मतदातासँगको दूरी पनि कायम रहन सक्छ। पहिलो विकल्पमा जाँदा एमाले पार्टी पुनर्स्थापनाको सम्भावना एकदमै कम हुन्छ। दोस्रो, योजनाबद्ध रूपमा नेतृत्व हस्तान्तरण गर्ने। यसो गर्दा तत्काल गुटबन्दी र नेतृत्वको प्रतिस्पर्धा बढ्न सक्छ, तर दीर्घकालमा एमाले नयाँ पुस्तालाई आकर्षित गर्ने, सङ्गठन पुनर्गठन गर्ने र आफ्नो राजनीतिक पहिचानलाई नयाँ ढङ्गले स्थापित गर्ने अवसर पाउन सक्छ। दोस्रो विकल्पले पार्टीलाई पुनर्स्थापित गर्नको लागि सहयोग गर्छ, तर ओलीलाई हटाउने कार्य भने सहज छैन, जसका लागि विशेष महाधिवेशन गर्न आवश्यक छ। निष्कर्ष, आजको एमालेको मुख्य समस्या केपी शर्मा ओली मात्र होइनन्। समस्या ओली पछिको एमाले कस्तो हुने भन्ने स्पष्ट उत्तर नहुनु हो।
ओलीले नेतृत्व छाडे पार्टी स्वतः बलियो हुन्छ भन्ने पनि होइन। त्यस्तै ओली नेतृत्वमा रहे पार्टी स्वतः कमजोर हुन्छ भन्ने निष्कर्ष पनि पर्याप्त हुँदैन। तर एउटा कुरा भने स्पष्ट छ, भदौ 23-24 को घटनापछि ओलीको राजनीतिक नैतिकता, नेतृत्व शैली र भविष्यबारे गम्भीर प्रश्न उठेका छन्। राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धानले समेत तत्कालीन सरकारको नेतृत्व तहप्रति जिम्मेवारीको प्रश्न उठाएपछि यो विषय केवल राजनीतिक आलोचनामा सीमित रहेन। अब एमाले निर्णय गर्नुपर्ने समय आएको छ। पार्टी एउटा व्यक्तिको निरन्तरतामा आधारित हुने कि संस्थागत नेतृत्व र पुस्तान्तरणको बाटोमा जाने? ओलीले केही समय अझै पार्टीभित्र आफ्नो प्रभाव कायम राख्न सक्लान्, तर दीर्घकालीन रूपमा एमालेको पुनर्जागरण ओलीको निरन्तरताबाट भन्दा नेतृत्व हस्तान्तरण, आन्तरिक लोकतन्त्र, नयाँ पुस्ताको सहभागिता र बदलिएको नेपाली समाजको आकांक्षालाई आत्मसात गर्ने क्षमताबाट मात्र सम्भव हुनेछ। अब एमाले पङ्क्तिले नेतृत्व परिवर्तनलाई गम्भीर रूपमा लिनै पर्दछ। हवस् त, आजलाई यति नै। फेरि पनि केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइबको लागि अनुरोध गरेँ। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।